भक्तपुरमा उम्मेद्वार तथा राजनीतिक दलले आचार संहिता विपरीत राखेका प्रचार सामग्री हिजो निर्वाचन आयोगले हटाइदिएको छ। सार्वजनिक स्थानहरुमा चुनाव चिन्ह अंकित तुल, ब्यानर राख्ने लगायतका आचार संहिता विपरीत गतिविधि बढ्दै गएपछि निर्वाचन आयोगका आयुक्त सुधीरकुमार शाह नेतृत्वको टोलीले हिजो अनुगमन गरेको थियो। अनुगमनका क्रममा इताछे, खौमा, क्वाछे लगायतका स्थानमा आचार संहिता विपरीत राखिएका तुल र ब्यानर हटाइएको आयुक्त शाहले जानकारी दिनुभएको छ। जिल्लाभरि अनुगमन बढाउन प्रशासन कार्यालय, निर्वाचन कार्यालय भक्तपुर र मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन समेत गरिएको आयुक्त शाहले जानकारी दिनुभएको छ। उता स्याङ्जामा पनि आचार संहिता उल्लङ्घन बढ्दै गएको छ। आचार संहिता विपरीत दलहरूले जिल्लाका विभिन्न क्षेत्रमा तुल, ब्यानर टाँस्ने आफू खुसी सवारी साधन प्रयोग गरिरहेका छन्। त्यसैगरी उम्मेद्वार वा राजनीतिक दलको चुनाव चिन्ह अङ्कित ज्याकेट, कमिज, टी-सर्ट, टोपी, गाम्छा समेत प्रयोग भएको पाइएको छ। मुख्य निर्वाचन अधिकृत रमेशकान्त अधिकारीले आचार संहिता उल्लङ्घन बढ्दै गएको भए पनि आधिकारिक रूपमा उजुरी नपरेको बताउनु भएको छ।